हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा, म एलिना थापा। हजुरहरूलाई कस्तो लाग्छ? मैले सदा चाहिँ एउटा आवाज उठाउँदै आइरहेको छु र आफ्नो मनमा लागेको कुराहरू बोल्नुपर्छ जस्तो लाग्छ मलाई। हामी चाहिँ निडर भएर अगाडि बढ्नुपर्छ। हामीलाई चाहिँ भोलि कसैले मार्ला कि कसैले के गर्ला कि भनेर हामी डराएर भित्र कुल्चेर बस्यौँ भने हाम्रो मनमा लागेका कुराहरू हामीले बाहिर निकाल्न सकेनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। र हजुरहरूलाई कस्तो लाग्छ मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र साथसाथै कमेन्ट पनि गरिदिनु होला, प्रतिक्रिया दिनुहोला मेरो आवाज कस्तो लाग्छ। सामाजिक सञ्जालहरूमा बेला बखतमा छाइरहने गरेको छु र आफ्नै युट्युब च्यानल मार्फतबाट पनि केही शब्दहरू चाहिँ बाहिर लिएर आउनु पाए हुन्थ्यो जस्तो लाग्छ। जुन अहिले तपाईँको घटिरहेको छ, जुन वीर हस्पिटल काण्ड जुन देख्न सक्नुहुन्छ हजुरहरूले, त्यो काण्ड के भइरहेको छ र के हो सत्य तथ्य भन्ने कुरा अझै पनि प्रशासनले निकाल्न सकिरहेको छैन। बाहिर के हो भनेर बिचरा पीडितको पक्षबाट ती छोरीहरू कति रोएर आउनु भएको छ, कस्तो दर्दनाक कथा छ त्यहाँनिर हजुरहरूले देख्नु भएको छ। एउटा जेल सजाय उहाँले भोगिरहनु भएको छ, आफूले गरेको गल्तीको सजाय उहाँले भोगिरहनु भएको छ भने आखिर आज आएर मृत्युदण्ड नै किन दियो उहाँलाई? यदि उहाँ कोरोना लागेर मरेको नै हो भने पनि उहाँको आँखाहरू हेर्न सक्नुहुन्छ, हरेक भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, सीसीटीभी फुटेज मार्फतबाट पनि हामीले हेर्न सक्छौँ। उहाँको चाहिँ यस्तो छ होइन, सुरुमा तपाईँको लछार पछार पारेर चाहिँ निकालिएको छ, व्हिल चेयरमा राखेर चाहिँ हस्पिटलतिर लगेको भनेर देखाइरहेको छ। त्यहाँनिर चाहिँ पछि गएर तपाईँले लास हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँको एउटा घाँटीमा छ जुन एउटा रगत जमेको छ, बेसरी मुखबाट रगत खुन बगिरहेको छ, यति डढेको ठुटो भन्दा पनि कालो भएको छ हाम्रो जुन देख्न सकिन्छ लास। मैले अघि अझ एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, त्यसमा चाहिँ के थियो भने एकजना सर बोल्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ तपाईँको आँखा छोएर हेर्दा पनि आँखा नै छैन क्या, पुरा प्लाटपुत गएको छ भन्दै हुनुहुन्थ्यो। के यस्तो गरिन्छ? छोरीहरू चाहिँ उहाँ मेरो बुवा अब छुट्ने बेला भयो अनि के छ कस्तो छ भनेर सधैँभरि राम्रो छ राम्रो छ भनेर पठाइदिने, आखिर उहाँलाई त योजना गरेर पहिल्यै मारिएको रहेछ, किन यस्तो गर्यो त? हिजोको दिनमा तपाईँको अझै पनि अब त विश्वास गर्ने ठाउँै रहेन। जुन राजधानी काठमाडौँ, यसमा चाहिँ हाम्रो नेपालको राजधानी काठमाडौँ भनेर चिनिने हरेक ठाउँ ठाउँका हस्पिटलहरूमा चाहिँ हरेक रोगका बिरामीहरू चाहिँ उपचार गर्नका लागि निको हुन्छ भने केही आशा बोकेर आएका हुन्छन् भने अब त आश बोक्नु पनि बेकार भयो। एउटा जेलमा एउटा सजाय भोगेर बसेको मान्छेलाई त यतिसम्म गरी मार्छन् भने अब त बिरामी भएर आउने मान्छेलाई त नमारन् भन्नै सकिँदैन। एउटा कोरोनाको महामारी फैलिएको छ जुन भनिएको छ, यसमा चाहिँ हरेक कुराको तस्करी गरिरहेका छन् मान्छेहरूले। आँखा मृगौला झिक्ने, ए तैँले त छुनु हुँदैन भने उसको आफन्तलाई छुन नदिने र आफू आफू चाहिँ भित्रभित्र मिले मात्र गरेर हरेक षड्यन्त्र रचेर चाहिँ उसलाई चाहिँ पोको पारेर एउटा जुन खाल्डो खनेर खन्ने र चाहिँ एउटा पुरिने गरेको छ र त्यहाँ कसले के गर्यो भन्ने कुरा थाहा भइरहेको छैन भने गरिब जनता र दिनदुखी गरिबहरू चाहिँ जहिले पिछा नै परिरहेको अवस्था मैले देखिरहेको छु। किन हाम्रो नेपाल सरकारले यस्तो गरिरहेको छ त? किन यस कुरामा उनीहरूले ध्यान दिइरहेका छैनन्? के सबैजना भ्रष्टाचार गर्ने र गोजी भर्ने मात्र भए हाम्रो नेपालको जुन सरकारले चाहिँ यस्तो मात्र गरिरहेको छ। आगामी दिनहरूमा उहाँहरूले चाहिँ जसरी एउटा नियम बनाइदिनु भएको छ त्यो नियमलाई चाहिँ उल्लङ्घन नगरेर जुन नियम लगाउनु भएको छ त्यो नियमलाई चाहिँ पालना गरेर र फलो गरेर अगाडि बढ्नु भयो भने सायद यसमा नेपालमा हत्या, हिंसा, बलात्कार कहिले पनि घट्ने थिएन होला। तपाईँहरूले देखिरहनु भएको छ, हामीले देखिरहेका छौँ बार बार दिन दिन दिनानुदिन किन हत्या बढिरहेको छ त, किन मारिरहेका छन् मान्छे? सायद नेपालमा कानुन बलियो भइदिएको भए जसले मार्थ्यो उसलाई चाहिँ तपाईँको 24 घन्टा नबित्दै कठघरामा उभ्याएर उसलाई पनि मृत्युदण्ड दिइन्थ्यो भने सायद नेपालमा यस्ता हत्या हिंसाहरू बढ्ने थिएनन् होला जस्तो लाग्छ मलाई। आगामी दिनहरूमा पनि यस्तो नहोस् भन्न चाहन्छु। कतिपय ठाउँमा हस्पिटलले धेरै लापरवाही गरेको छ, धेरै लापरवाही गरेको छ। कहीँ पैसा पहिला ल्याऊ भन्ने, कहीँ ठाउँमा यसलाई ठाउँमै छैन भनिदिने, गरिबले उपचार गर्न नपाउने ठाउँ ठाउँमा यस्ता घटनाहरू देखिरहेको छु र आगामी दिनहरूमा यस्तो घटना नखटोस् र नदोहोरियोस् भन्न चाहन्छु। धेरै दुःखहरू देखिरहेका छौँ र भोलिका दिनमा यो दुःख हामीलाई पनि नपरोस्, सहजीकरण तरिकाले अगाडि बढ्न सकियोस् भन्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला र मेरो यस च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। सधैँभरि अरू युट्युब च्यानलहरूमा मात्र बोलिरहेको मान्छे आज चाहिँ आफ्नै युट्युब च्यानलबाट बोलिरहेको छु, जुन घरै बसेर पनि हरेक काण्डहरू हेर्न सकिन्छ र ती काण्डहरूलाई विश्लेषण गर्दै के हो त कुरो भनेर एउटा बुझ्ने जिज्ञासा लागेको थियो र आफ्नो मनमा लागेको कुराहरू मैले बाहिर ल्याउने प्रयास गरेको हुँ। खासै त्यस्तो नराम्रो बोलेको छु जस्तो मलाई लाग्दैन। हजुरहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला भन्दै यहाँबाट बिदा चाहन्छु। हस्त नमस्ते।